अब छोरी स्कुल पुऱ्याउनु पर्ने हुन्छ। त्यो बाइक छ, बाइक नलगाउँ, स्कुटी लानु पर्यो। स्कुटी हल्का वार्मअप गराउनु पर्यो। स्कुटी पनि वास गर्ने बेला भएछ। यो। अब रुन ठिक पर्यो अब। छोरीलाई खोकी लागेछ है। छोरी नरु हस्, रुनुहुन्न हस्, दिदी पुऱ्याएर आइहाल्छु पापा हस्। अब रुन ठिक परेको छ अर्को।
औषधि खायो भने मात्रै लाने हो। अन्त बाबा?
यस, यस।
खाने मात्रै जाने हो। पापा सर जानुभयो औषधि खाने।
यसलाई समातेर निकाल। सधैँ रुवाबास हुन्छ दिदी पुऱ्याउने बेलामा। ल। सधैँ रुन्छ बेबी यो दिदी पुऱ्याउने बेलामा। आज त ढिला भयो नि छोरीलाई स्कुल जानलाई। मैले भाइजर पुरै लगाएको भएर त्यति साउन्ड जाँदैन क्या बाहिर, त्यही भएर सुनिँदैन भनौँ न।
स्कुल टाइम भएर हल्का जामै हुन्छ भनौँ न, अफिस टाइम स्कुल टाइम। पहिला त्यति स्कुटी कुदाउनु मन लाग्दैन थियो, अहिले स्कुटी मात्रै चलाउनु थालेपछि त भनौँ न बाइक चलाउनु त त्यति मजै नआउने जस्तो क्या, स्कुटी नै सजिलो लाग्ने क्या है। एक्सिलेटर बटाएर कुदायो। मलाई चाहिँ स्कुटी नै मजा लाग्न थाल्यो, सजिलो भनौँ न। हिजो म यहीँ झन्डै लडेको थिएँ हौ, टायरमा गिटी फसेर झन् ब्रेक हानेको होइन, चिप्लेर गएर क्या घाचा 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 गरेर। छोरीको स्कुल नि आइपुग्यो। ल छोरी, अँ ल